झार्लाङको लिङलिङ ट्यापको खाल्डो चारवटा डोजरले एक महिनामा पुरेर लान्छु भन्दाखेरि त्यहाँका आमाहरू बुवाहरू हाँस्थ्यो, यो पागल रहेछ क्या हो, यत्रो खाल्डो पुरेर कसरी लान्छ भन्थ्यो। तर चारवटा डोजरले भित्ता फोडेर पुरेर डोजर पार गर्ने भूमिका इतिहासमा भयो साथी, गरेपछि हुँदो रहेछ। म वडा अध्यक्षलाई यही आग्रह गर्न चाहन्छु, या तपाईँ एक्लै हुनुहुन्छ, खबरदार म तपाईँलाई गर्न चाहन्छु। फेरि तपाईँले 14 जनामा अध्यक्ष एक्लै छ भनेर त सत्तरी घेराबन्दी गर्नुभएको होला, तर अध्यक्षज्यू यो वार्डमा तपाईँ एक्लै हुनुहुन्छ, याद गर्नु होला। म सबै वडा कमिटीका चाहिँ यहाँका निर्वाचित जनप्रतिनिधि साथीहरूलाई के भन्छ भने, अब प्रत्येक काम तपाईँहरूले वडाको कमिटी बसेर निर्णय गरेर मात्रै गर्नुहोस्। एकजना मान्छेलाई नाङ्गै नाच्न दिने परिस्थिति वडा सदस्यहरूले नगर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। अब हामी रूपान्तरण भएनौँ भने हाम्रो कुरा टोगी हुनेछ, हाम्रो कुरा दोक्रा हुनेछ। अब कुरा गफ ठुलो गर्ने, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, माओवादी पार्टीलाई छुट छैन। नाङ्गै भएर हिँड्नका लागि काङ्ग्रेसलाई होला, एमालेलाई होला, राप्रपालाई होला, माओवादीलाई छैन। माओवादी विचारबाट लेस भएकै कारणले गर्दाखेरि आज रुवीभ्यालीको मुहार फेरिँदैछ। ट्याङ्चे चपाङमा बाटो लग्यौँ झार्लाङको भूगोल हुँदै, लिङ्जो बाटो पुग्दैछ, हिन्दुङ बाटो पुग्दैछ, नेबेर बाटो पुग्दैछ, लापाको आँगनमा बाटो आइसक्यो। त्यो तलको एउटा घुम्तीमा फेरि ब्लास्टिङ गर्नुपर्ने परिस्थिति भयो। मलाई लाग्छ केही महिनाभित्र लापामा यस्ता कार्यक्रमहरूमा आउँदाखेरि हिँडेर अब आइँदैन, गाडी चढेर आउने हो। यहाँका वडाध्यक्ष अझ फेरि 10 फिट उठेर करायो होला मैले ल्याएको भनेर। त्यो ब्लास्टिङ कसरी फुट्यो, त्यो भित्ता कसरी फुट्यो, यो पालिका अध्यक्षलाई थाहा छ। कुरो ठुलो गर्न पाइन्छ? कुरो ठुलो गर्न पाइँदैन, काम गर्नुपर्छ, काम। त्यस कारणले गर्दाखेरि चाहे त्यो तपाईँको बाटो खन्ने कुरा होस्, चाहे विद्यालय सुधारका कुरा होस्, हामी यसपालिको राष्ट्रपति रनिङ सिल प्रतियोगिता लापाको यो आँगनमा भव्यताका साथ गर्दैछौँ। लापावासीलाई यो खुसीको कुरा हो। कसले यहाँ अध्यक्ष गाइँगुइँ गर्छ मलाई थाहा छैन, राष्ट्रपति रनिङ सिल यहाँ हुन्छ। अब यहाँ सक्षम।
सबैभन्दा पहिला यो भव्य सम्मेलनको सफलताको शुभकामना दिन चाहन्छु। मलाई आशा छ यो सम्मेलनले माओवादी केन्द्र, रुवीभ्याली माओवादी केन्द्रलाई हाँक्ने एउटा जुझारु, सक्षम, सफल युवा नेतृत्वहरूको एउटा जिम्मेवार कमिटी गठन हुनेछ र त्यो कमिटीले पार्टीको सङ्गठन निर्माण सँगसँगै जो आजको ब्यानरमा लेखिएको बेतिथि भ्रष्टाचार जनविरोधी सरकारको भण्डाफोर गर्नेछ र जुन हिसाबले रुवीभ्याली गाउँ कमिटी माओवादी केन्द्र अलिकति कछुवाको गतिमा अगाडि बढिरहेको छ, यसलाई एउटा सशक्त एउटा माओवादीको फलामे अनुशासन सहितको एउटा जुझारु सङ्गठन निर्माण गर्नेछ, जुझारु काम गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। त यो ऐतिहासिक घडीमा म यहाँ उभिराख्दाखेरि हामी कोही कसैले माओवादी पार्टीले सञ्चालन गरेको त्यो महान जनयुद्धलाई बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ।
यो उपस्थितिले, यो ऐतिहासिक सम्मेलनले त्यसलाई प्रमाणित गरिदिएको छ। आज लापामा भएको यो ऐतिहासिक सम्मेलनले जाग्यो माओवादी, उठ्यो माओवादी भन्ने कुरालाई स्थापित गरेको छ। हामीले यो कुरा बुझ्नु जरुरी छ। हामी माओवादी, हामी क्रान्तिकारी र आज हामी सबैलाई, हामी सबै माओवादीलाई झकझकाउने परिस्थिति निर्माण भएको छ। तपाईले भर्खर मात्रै यो देशको उपनिर्वाचन देख्नुभयो। उपनिर्वाचनमा माओवादीलाई आएको मत माओवादीलाई गरेको विश्वास हो। जनतामा अरू कसैसँग भरोसा भएन। हामीलाई पनि कहिले कहिले जुन जोगी आए पनि काने चिरेको भन्ने आरोप लागेको थियो, तर हाम्रो नेतृत्वले, हाम्रो पार्टीले पछिल्लो चरण चालेको कदमले अब माओवादीहरूले कता कता अल्मलिएको, कता कता अल्मलिएर रन्थनिएको माओवादीले अब बाटोको ट्र्याक सोझाएको छ। यो कुरा जनताले अब बुझ्न थालेको छ। यो कुरा अब हामीले बुझेका छौँ, हामी सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। आज यो भन्नै पर्छ, माओवादीको युद्धको कारणले गर्दाखेरि सङ्घीयता आयो, त्यो भित्र के आयो? धेरै यहाँ भाइहरू प्रवेश गर्दैछ भन्ने सुन्नमा आएको छु मैले। धेरै युवा साथीहरू छ यहाँ। तपाईँहरूले माओवादी युद्धलाई अनुभूति गर्न पाउनु भएन। तपाईँले एउटा कथाको रूपमा माओवादी युद्धलाई पढ्नुहुन्छ। त्यो महान थियो। त्यही युद्धका कारणले गर्दाखेरि आज धर्मनिरपेक्ष, समानुपातिक, समावेशी मुद्दाहरू संविधानमा दर्ज भएको छ। महिलाको अधिकार, दलितको अधिकार, लक्षित वर्गको अधिकार आज संविधानमा दर्ज भएको छ। आज 753वटा स्थानीय सरकार मध्ये एउटा सरकारको प्रमुख यहाँ जोड जोडले कराइरहेको छ। यो माओवादीको युद्धको कारणले गर्दाखेरि हो भन्ने कुरा युवाहरूले बुझ्नु पर्यो। त्यो बुझेन भने रमाइलो हुँदैन। आज राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्छ। आज पालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर एउटै पार्टीबाट लड्दाखेरि फरक लिङ्गको हुनुपर्छ। आज जुन वडामा दलित छ, अनिवार्य दलित महिला चुनावमा उठ्नुपर्छ र सरकारको हिस्सेदार बन्नुपर्छ। आज अनिवार्य महिला सदस्य हुनुपर्छ। यो सबै व्यवस्था कहाँबाट आयो? आकाशबाट त पठाइदिएन। यो सबै अधिकारहरू माओवादीको युद्धले गर्दाखेरि स्थापित भएको हो। यो कुरा आम युवाहरूले बुझ्नुपर्छ, अनि मात्रै माओवादी पार्टीमा प्रवेश गरेको रमाइलो लाग्छ, अन्यथा त के हो के हो जस्तो लाग्छ। त्यसकारणले पहिलो सुरुमा तपाईँलाई म यो आग्रह गर्न चाहन्छु, हामी माओवादी यहाँ साथीहरू अहिले लाइनले अतिथि भएर बसिरहेका छौँ। हामी भाषणमा भन्छौँ माओवादी पार्टी त फरक धातुले बनेको हो, हो। अरू पार्टीको तुलनामा माओवादी फरक धातुले बनेकै हुन्छ। माओवादी पार्टीमा चरम बहस हुन्छ, एउटा वैचारिक बहस हुन्छ, एउटा दर्शनको बहस हुन्छ, एउटा विचारको बहस हुन्छ र एउटा डकुमेन्ट तयार गर्छ, एउटा बाटो बनाउँछ र अगाडि बढ्छ। समृद्ध समाज, विकसित समाज, असल समाज निर्माणको लागि चरम बहस गर्छ र त्यो बहस गरेर हिँड्ने पार्टी, वर्गविहीन समाज निर्माण गर्ने पार्टी, आफ्नै देशमा रोजगारी सिर्जना गर्ने पार्टी, भ्रष्टाचारको विरुद्ध गर्ने पार्टी, भ्रष्टाचारीलाई जेलमा कोच्ने पार्टी माओवादी पार्टी। यो कुरा कसरी प्रमाणित हुन्छ त? भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा करोडौँ रुपियाँ कमाउने, सोझा नेपालीहरूलाई फसाउने र त्यो करोड रुपियाँ पैसा लुटेर चुनाव लड्न आउने परम्परा माओवादी बाहेकका पार्टीमा थिए। त्यसलाई प्रचण्ड सरकारले खोरमा हाले। तपाईँले पढ्नु भएको छ नि कानुन, तपाईँले पढ्नु भएको छ नि समाचार। सरकारी जग्गा, यो युवाहरूले बुझ्नुपर्छ, सरकारी जग्गा व्यक्तिको नाममा गरेर लुट्ने भ्रष्टाचारीहरूलाई जेल कोच्ने काम कसले गर्यो? माओवादी नेतृत्व प्रचण्डले गर्यो, प्रचण्ड सरकारले गर्यो। यो कुराहरू हामीले बुझेका छौँ। यो देशको मुख्य सहरहरूमा 18 घण्टा लोड सेडिङ हुन्थ्यो, 18 घण्टा अन्धकारमा राख्थ्यो नेपाली जनतालाई। अन्य विद्युत बाहेक विद्युत जन्य अन्य सामग्रीहरूमा भ्रष्टाचारको खेलमा चुर्लुममा डुबेर दलाली बनेर नेपाली जनतालाई अन्धकारमा राखेको इतिहास अहिलेको युवाहरूले पढ्नुपर्छ, अहिलेको युवाहरूले बुझ्नुपर्छ। यो बुझेन भने माओवादी बन्नुको अर्थ रहँदैन। किन माओवादी? गीतमा म पनि माओवादी भनेर नाचेर मात्रै हुँदैन। माओवादी किन बन्ने? माओवादी बन्नुको कारण के हो? त्यसको खोजी गर्नुपर्छ, अनि मात्रै रमाइलो हुनेवाला छ साथी हो। त्यस कारणले गर्दाखेरि म आम युवाहरूलाई आग्रह गर्न चाहन्छु, माओवादी पार्टीको इतिहास, माओवादी पार्टीको डकुमेन्ट, माओवादी पार्टीको त्यो जनयुद्ध कसरी 3 not rifle बोकेर एलएमजी भएको नेपाली सेना साई नेपालीसँग लड्ने आँट त्यतिखेरका जनसेनासँग कसरी आयो, यो दस्तावेजहरू अहिलेका नयाँ युवा पिँढीले अध्ययन गर्नुपर्छ, अनि मात्रै माओवादी बनेको रमाइलो लाग्छ। म वडा अध्यक्षलाई यही आग्रह गर्न चाहन्छु, या तपाईँ एक्लै हुनुहुन्छ, खबरदार म तपाईँलाई गर्न चाहन्छु। फेरि तपाईँले 14 जनामा अध्यक्ष एक्लै छ भनेर त सत्तरी घेराबन्दी गर्नुभएको होला, तर अध्यक्षज्यू यो वार्डमा तपाईँ एक्लै हुनुहुन्छ, याद गर्नु होला। म सबै वडा कमिटीका चाहिँ यहाँका निर्वाचित जनप्रतिनिधि साथीहरूलाई के भन्छ भने, अब प्रत्येक काम तपाईँहरूले वडाको कमिटी बसेर निर्णय गरेर मात्रै गर्नुहोस्। एकजना मान्छेलाई नाङ्गै नाच्न दिने परिस्थिति वडा सदस्यहरूले नगर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। म त माओवादी, म माओवादी भएको कारणले गर्दाखेरि समृद्ध रुवीभ्यालीको सपना बोकेर हिँडिरहेको छु म। यो सपना भाषणमा होइन, यो सपना अघि साथीहरूले झारलाङतिरको कुरो गरे हो, भूमिका थियो, ऐतिहासिक भूमिका थियो। त्यो झारलाङको लिङलिङ क्यापको खाल्डो 4वटा डोजरले एक महिनामा पुरेर लान्छु भन्दाखेरि त्यहाँका आमाहरू बुवाहरू हाँस्थ्यो, यो पागल रहेछ क्या हो, यत्रो खाल्डो पुरेर कसरी लान्छ भन्थ्यो। तर 4वटा डोजरले भित्ता फोडेर पुरेर डोजर पार गर्ने भूमिका इतिहासमा भयो साथी, गरेपछि हुँदो रहेछ। र एउटा एक थियो, लिङलिङ क्यापमा डोजर ट्याङ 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 चलाइराख्दाखेरि कहिले त्यो बोराङमा पुग्छ र कसै कसैको मुटुमा तिरै हानिदिउँ भन्ने मलाई त्यतिखेर हुन्थ्यो के। ड्याममै हान्न त हान्यो, अब त्यो लाग्यो कि लागेन थाहा छैन, तपाईँहरूले मूल्याङ्कन गर्नु होला। त्यस कारणले गर्दाखेरि माओवादी विचारबाट लेस भएकै कारणले गर्दाखेरि आज रुवीभ्यालीको मुहार फेरिँदैछ। ट्याङ्चे तपाङमा बाटो लग्यौँ झारलाङको भूगोल हुँदै, लिङ्जो बाटो पुग्दैछ, हिन्दुङ बाटो पुग्दैछ, नेबेर बाटो पुग्दैछ, लापाको आँगनमा बाटो आइसक्यो, त्यो तलको एउटा घुम्तीमा फेरि ब्लास्टिङ गर्नुपर्ने परिस्थिति भयो। मलाई लाग्छ केही महिनाभित्र लापामा यस्ता कार्यक्रमहरूमा आउँदाखेरि हिँडेर अब आइँदैन, गाडी चढेर आउने हो। यहाँका वडाध्यक्ष अझ फेरि 10 फिट उठेर करायो होला मैले ल्याएको भनेर। त्यो ब्लास्टिङ कसरी फुट्यो, त्यो भित्ता कसरी फुट्यो, यो पालिका अध्यक्षलाई थाहा छ। कुरो ठुलो गर्न पाइन्छ? कुरो ठुलो गर्न पाइँदैन, काम गर्नुपर्छ, काम। त्यस कारणले गर्दाखेरि चाहे त्यो तपाईँको बाटो खन्ने कुरा होस्, चाहे विद्यालय सुधारका कुरा होस्, हामी यसपालिको राष्ट्रपति रनिङ सिल प्रतियोगिता लापाको यो आँगनमा भव्यताका साथ गर्दैछौँ। लापावासीलाई यो खुसीको कुरा हो। कसले यहाँ अध्यक्ष गाइँगुइँ गर्छ मलाई थाहा छैन। राष्ट्रपति रनिङ सिल यहाँ हुन्छ। अब यहाँ सक्षम खेलाडीहरूलाई धादिङ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सहभागी बनाइन्छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई उत्कृष्ट खेल प्रदर्शनको लागि म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु। रुवीभ्यालीको कराते खेल हामीले सुरुवात गरेको थियौँ। पहिलो वर्ष सुरु गरेको, पहिलो वर्षको राष्ट्रपति रनिङ सिलमा धादिङ जिल्ला हल्लियो। रुवीभ्यालीका भोटियाले त मार्ने रहेछन् भनेर डराए यहाँका कराते खेलाडीहरूसँग। अब दोस्रो वर्ष तेस्रो वर्ष प्रगति गर्दै गयो भने अन्तर्राष्ट्रिय जगतमा रुवीभ्यालीका कराते खेलाडीहरूले पदक ल्याउने छ, म ठोकुवाका साथ भनिदिन्छु। के यो हामीले गरेको राम्रो काम होइन? राम्रो काम हो साथी हो। च्याम्रादेवी माध्यमिक विद्यालयको 36 जना विद्यार्थीहरू एनसीसी राष्ट्रिय सेवा दलमा 3 महिना तालिम लिएर अहिले नवलपरासीको जङ्गलमा आर्मीको चाहिँ तपाईँको प्रशिक्षणमा क्याम्पमा छ। त्यो 36 जना विद्यार्थीहरू नयाँ मान्छे बन्दैछ। म एनसीसी को विद्यार्थी 9 कक्षा पढ्दाखेरि मैले लिएको। म एनसीसी विद्यार्थी भएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको शिवदल गजुरी गढका करसाबहरूले ल अध्यक्षजी तपाईँको गाउँमा पनि एउटा एनसीसी चाहिँ म पठाइदिन्छु भनेर 3 महिना तालिम भयो र अहिले विद्यार्थीहरू 21 दिनको चाहिँ विशेष क्याम्पमा चाहिँ तपाईँको नवलपरासीको जङ्गलमा चाहिँ अहिले के छ भन्दा उनीहरू दिनचर्या गर्दैछ, तिनीहरू नयाँ मान्छे बन्दैछ। यो माओवादीले गरेका कामहरू। हामीले 9 जना गाउँ प्रहरी बनाएका छौँ। अब बराङमा एउटा चाहिँ तपाईँको ढाट राख्ने र रुबी भ्यालीभित्र भएका सबै डाटाहरू अब हामीले कलेक्सन गर्ने। तपाईँ रुवीभ्याली गाउँपालिकाको प्रोफाइलमा जानुभयो भने त्यहाँ डिजिटल प्रोफाइल छ, त्यो प्रोफाइलमा सबै तपाईँको रुबी भ्यालीका चाहिँ तपाईँको डाटा तपाईँले हेर्न सक्नुहुन्छ। अघि साथीहरूले भने म त किन भनिराख्ने जस्तो, आफूले गरेको आफूले काम भन्दा पनि अरूले भनिदिनुपर्छ अनि रमाइलो हुन्छ। साथीहरूले अब हामी रूपान्तरण भएनौँ भने हाम्रो कुरा टोकी हुनेछ, हाम्रो कुरा दोक्रा हुनेछ। अब कुरा गफ ठुलो गर्ने, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। माओवादी पार्टीलाई छुट छैन। नाङ्गै भएर हिँड्नका लागि काङ्ग्रेसलाई होला, एमालेलाई होला, राप्रपालाई होला, माओवादीलाई छैन। भनिसके निशुल्क स्वास्थ्यको कुराहरू। धादिङ अस्पतालमा जानुहोस्, बिरामी पऱ्यो भने नागरिकता लिएर जानुहोस्, 5000 सम्मको न्यूनतम, बढीमा ठुलो मेजर अपरेसनमा 30,000 बराबरको निशुल्क स्वास्थ्य सेवा हामीले सुरु गरिदिइसकेका छौँ। अर्को खुसीको कुरा, रुवीभ्याली आधारभूत अस्पतालमा डाक्टर साहब आइसक्नु भएको छ। मैले अस्ति लिएर आएको, अस्ति स्वास्थ्य मन्त्री आउँदाखेरि भिडियो एक्सरे पनि आयो, उहाँले भिडियो एक्सरे दिनुभयो। भिडियो एक्सरे सहितको एक्सरेको मेसिन फिट हुँदैछ रुवीभ्याली आधारभूत अस्पतालमा। ल्याबलाई अलिक विशेष ढङ्गले चाहिँ तपाईँले हामीले अगाडि बढाइरहेका छौँ। अब धादिङ अस्पतालमा मात्रै होइन, रुवीभ्याली अस्पतालमा डाक्टरको सेवा हामीले दिइरहेका छौँ। तपाईँ विद्यार्थीहरू ब्याचलर पढ्न चाहनुहुन्छ, नीलकण्ठ क्याम्पसमा भर्ना आउनुहोस्। भर्ना फिसदेखि वार्षिक फिस सरकारले तिर्दिन्छ यदि तपाईँ पढ्न चाहनुहुन्छ भने।
सरकारले त्यो काम गरेको छ। यो रुवीभ्याली गरेका केही महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू हो। यो बाहेक अरू थुप्रै रोजगारसँग जोडिएको कुरा, युवा विद्यार्थीहरूलाई मोटिभेट गर्ने धेरै कामहरू भएको छ। भर्खर मात्रै हामीले 21वटा विद्यालय मध्ये लगभग लगभग एक दुईवटामा विवाद छ, त्यो बाहेक सबै विद्यालयहरूमा हामीले विद्यालय व्यवस्थापन समिति गठन गरिसकेका छौँ। म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, जो जो विद्यालय व्यवस्थापन समितिका साथीहरू यहाँ अहिले हुनुहुन्छ हुनुहुन्न, म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, विद्यालय व्यवस्थापन समिति गठन भएको छ, अध्यक्ष बन्नु भएको छ, सदस्य बन्नु भएको छ, अब विद्यालयको सुधारतर्फ अब अगाडि बढ्नुहोस्। स्थानीय सरकार।